2.5 महिना भएको पाठाहरू चाहिँ यस्तो दामी भएको छ। लगभग यिनीहरू त्यस्तै 25, 22, लाइभ वेट चाहिँ लगभग 22 टु 25 केजीकोहरू छ होइन। यहाँ चाहिँ बबाल बबाल छ। यिनीहरू चाहिँ 3.5 महिनाको पाठाहरू कि, 3.5 महिनाको पाठाहरू लगभग 35-40 केजीकोहरू छ। यिनीहरू चाहिँ कसरी यस्तो भयो भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ मैले टाइम टु टाइम जुकाको औषधि, अन्त आइरन इन्जेक्सन र B complex time to time, ठिक्क टाइम टु टाइम डक्टरको सल्लाह अनुसार दिएँ मैले। दाना पानी चाहिँ एकदमै फ्रेस दिनुपर्छ, दाना पानी चाहिँ फ्रेस दिनुपर्छ। र म चाहिँ फ्याक्ट्रीबाटै दाना पानी अहिले ल्याएर दिँदैछु। मेरो बङ्गुरहरू पनि एकदमै दामी हुँदैछ फ्याक्ट्रीबाट दाना पानी दिन थालेपछि। हेलो, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। अनि आज चाहिँ मेरो बङ्गुर फार्मिङमा फेरि पनि आइसकेको छु र मेरो बङ्गुर फार्मिङबाट आज चाहिँ के कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु भन्ने बारे भिडियो बनाउँदैछु। र विशेष गरेर बङ्गुरहरूलाई कसरी हेल्दी बनाउने, बङ्गुरहरू चाहिँ लगभग 8 महिना 10 महिनामा कत्रो बनाउने अनि कसरी चाहिँ त्यस्तो हुन्छ भन्ने बारे भिडियो बनाउन गइरहेको छु। मैले सके जानेको जति तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँहरू मेरो भिडियोलाई हेर्नुहोला र हेरेर साथ दिनुहोला, माया गर्नुहोला, धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। र आजको भिडियोमा चाहिँ विशेष विशेष त्यही छ, बङ्गुर चाहिँ किन बढ्दैन, बङ्गुरलाई चाहिँ कस्तो दाना पानी दिनुपर्छ, अनि तपाईँहरूले दाना पानी राम्रो दिँदा दिँदै पनि बङ्गुर किन बढिरहेको छैन, त्यसको बारेमा केही भिडियोहरू बनाउन गइरहेको छु। र जुकाको औषधि कुन टाइममा दिनुपर्छ र आइरन इन्जेक्सन कुन टाइममा दिनुपर्छ र पाठाहरू चाहिँ कसरी किटिन्छ होइन, किटिनुको कारण के हो भन्ने बारे भिडियोहरू बनाउन गइरहेको छु। विशेष गरेर हामीलाई त बङ्गुर छिटो ठुलो बनाउनु छ होइन, छिटो हेल्दी बनाउनु छ, ठुलो बनाउनु छ र छिटो ठुलो बनाएर हामीले बेच्नु छ होइन। किनभने हामीले दाना मात्रै खर्च गरिरहँदा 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 बङ्गुर बढेन भने हामीलाई घाटै घाटा घाटै घाटा होइन, फाइदा कुरै पनि हुँदैन। र यता तल देख्न सक्नुहुन्छ मेरो मिसेसले चाहिँ गोबर सोर्ने काम गर्दैछ, पन्जा सन्जा लाएर मजाले सेफ्टी तरिकाले होइन। म चाहिँ आज भिडियो बनाउँछु। अब एकछिनमा घाम लागेपछि भिडियो राम्रै देखिँदैन क्या, त्यही भएर मैले चाहिँ घाम लाग्नुभन्दा अगाडि नै भिडियो बनाउँदैछु होइन। बिहान पख अनि बिहान चाहिँ बनायो भने यसरी राम्रो देखिन्छ, भरे टल्केर चाहिँ त्यति राम्रो देखिँदैन होइन। त्यही कारण म भिडियो बनाउँदैछु। र विशेष गरेर आजको भिडियो चाहिँ बङ्गुरको पाठाहरू चाहिँ कसरी हेल्दी राख्ने र बङ्गुरलाई चाहिँ लगभग 8-10 महिनाको अन्तरालमा कत्रो बनाउने, कस्तो बनाउने भन्ने भिडियो गर्न गइरहेको छु। तपाईँहरू यो भिडियो एकदमै दामी हेरेर साथ दिनु, माया गर्नु होला है त। र यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ माउ र बिरहरूको लागि केज बनाएर यहाँ माउ बिरहरू लगाएको छु। अनि यो पाठाहरू चाहिँ कति महिनाको कत्रो भएको भन्ने बारेमा पनि भिडियो बनाउँदैछु र कस्तो कस्तो दाना पानी दिनुपर्छ भन्ने बारे भिडियो बनाउँदैछु होइन। यो चाहिँ सरर तपाईँहरूलाई मैले देखाएको मात्रै हो। विशेष गरेर म पाठापट्टि जाँदैछु र मेरो पाठाहरू चाहिँ यतापट्टि छ र पाठापाटी चाहिँ यहाँ छ। यहाँनिर चाहिँ छ, यिनीहरू चाहिँ ठ्याक्कै 2.5 महिना 2.5 महिना भएको पाठाहरू, 2.5 महिना भएको पाठाहरू चाहिँ यस्तो दामी भएको छ। लगभग यिनीहरू त्यस्तै 25, 22, लाइभ वेट चाहिँ लगभग 22 टु 25 केजीकोहरू छ होइन। 2.5 महिनाको पाठाहरू यो माउसँग छुट्याएको लगभग 1 महिना समथिङ पुग्दैछ होइन। र यसरी दाना पानी चाहिँ म चाहिँ भुइँमै दिन्छु सफा गरेर के, यसरी सफा हुन्छ अनि भुइँमा यसरी हालिदिन्छु दानाहरू चाहिँ मजाले टिपी खान्छ यिनीहरूले। र अहिले चाहिँ ठ्याक्कै बिहानको 7 बजेको छ, 7 बजे मैले दाना दिइसकेको छु यिनीहरूलाई। र विशेष गरेर हाम्रो फोकसिङ चाहिँ के छ भन्दाखेरि नि, ठ्याक्कै तपाईँहरूले चाहिँ दाना पानी चाहिँ नि सधैँ कुन टाइममा दिनु छ त्यही टाइममा दिनुपर्छ, त्यो पनि एउटा मेन कुरा हो। अनि दोस्रो कुरा यो आइरन इन्जेक्सनहरू कुन टाइममा गर्ने भन्दाखेरि माउसँग जन्मेको 3 दिनमा आइरन इन्जेक्सन दिने र 3 दिनमा दिएपछि ठ्याक्कै 3 दिन बादमा 12 दिनमा दिए पनि हुन्छ, 10 टु 12 दिनमा दिने हो। अनि त्यस पछाडि फेरि 21 दिनमा लगभग दिए राम्रो, 3पल्ट दिए एकदमै राम्रो। बी कम्प्लेक्स र आइरन, बी कम्प्लेक्स चाहिँ 2पल्ट मात्रै दिँदा नि हुन्छ, आइरन चाहिँ 3पल्ट दिँदा एकदमै राम्रो। र यिनीहरू चाहिँ 2.5 महिनाको पाठाहरू, तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यस्तो दामी दामी भएको छ 2.5 महिनाको पाठाहरू। यिनीहरूको म उँधोपट्टि भर्खर क्रस गरेर योभन्दा अगाडिको भिडियोमा ठ्याक्कै अघि अलिक अगाडि मैले देखाएको भिडियोमा देखिएको माउहरू हो तिनीहरू, त्यता क्रस गरेर मैले लगेर राखेको त्यतापट्टि। अनि ट्याक्कैसँगले यहाँतिर चाहिँ यहाँबाट चाहिँ मैले माउहरूलाई लगिसकेको छु उँधोपट्टि, बच्चालाई त्यहाँ छुट्याएँ। अब यहाँनिर छ, यिनीहरू चाहिँ अलिकति यो कस्तो भयो भने छेरेर चाहिँ अलिकति किटिरहेको छ, कोही बेला छेर्छ, पुरा छेर्छ कि। अनि औषधिहरू दिएर चाहिँ यिनीहरू पनि राम्रो हुँदैछ। र यिनीहरू आज ठ्याक्कै यिनीहरू 18 दिन पुग्यो। 18 दिनको पाठाहरू पनि निकै दामी दामी छ, तर यिनीहरू अलिकति छेरेर चाहिँ अलिकति झुसुले मुसुले देखिरहेको छ क्या यिनीहरू। ऊ त्यो कालो चाहिँ एकदम माउ ज्यादा ब्याएर दुध खान नपाएर यस्तो भएको, 17वटामा एउटा मात्रै यस्तो भएको, अरू चाहिँ एकदम राम्रो छ।
र 17वटामा चाहिँ त्यो किटियो, 17वटामा जम्मा जम्मी हुर्कियो 12वटा, 12वटामा त्यो एउटा किटियो। टक्कसँगले यिनीहरू चाहिँ भयो 18 दिने पाठाहरू। र यहाँनिर छ विशेष गरेर यहाँ चाहिँ बबाल बबाल छ। यिनीहरू चाहिँ 3.5 महिनाको पाठाहरू कि, 3.5 महिनाको पाठाहरू लगभग 35-40 केजीकोहरू छ। यिनीहरू चाहिँ कसरी यस्तो भयो भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ मैले टाइम टु टाइम जुकाको औषधि, अन्त आइरन इन्जेक्सन र B complex time to time, ठिक्क टाइम टु टाइम डक्टरको सल्लाह अनुसार दिएँ मैले। हाम्रो पावन सर डक्टर, उहाँको सल्लाह अनुसार यिनीहरूलाई जुकाको औषधि, लिभर टोनिक, जुकाको औषधि दिनुभन्दा ठ्याक्कै एक हप्ता या 3 दिन अगाडि लिभर टोनिक सरासर बिहान बेलुका बिहान बेलुका दिने, नाप गरेर ठिक्क ठिक्क। अनि टक्कसँगले त्यो दिइसकेपछि चाहिँ 3 दिन दिँदै गर्दा, 3 दिन दिँदै गर्दाखेरि चाहिँ जुकाको औषधि दिने। अनि जुकाको औषधिहरू चाहिँ रेगुलर एक हप्ता या 14 दिनसम्म लिभर टोनिक रेगुलर दिने। त्यसो गर्यो भने चाहिँ यिनीहरूको लिभर पनि एकदमै राम्रो रिकभर हुन्छ अनि जुकाहरू पनि मर्छ र लिभर पनि रिकभर हुन्छ, एकदमै दामी हुन्छ। त्यही कारण यिनीहरू 3.5 महिनाको पाठाहरू लगभग लगभग 4 महिना पुग्न आँट्यो होइन। 3.5 महिना टु 4 महिना बिचको पाठाहरू चाहिँ लगभग लगभग 40-45 केजीको रेसियोमा छ। यिनीहरू एकदमै मजाले बढेको छ। यो यसरी तपाईँहरूले दाना पनि टाइममा दिने र जुकाको औषधि पनि टाइममा दिने अनि लिभर टनिक अब जति पनि जे जे खेलाउनु छ हामीले मजाले खेलाउने, दाना पानी टाइम टु टाइम दिने, लुतोहरू पनि ख्याल गर्ने होइन। लुतोहरू पनि इन्जेक्सन हानिदिइहाल्ने, लुतो लागेको त इन्जेक्सन हानिदिइहाल्ने। त्यो भयो भने चाहिँ यसरी एकदमै दामी बढ्छ पाठाहरू। यस्तो दामी दामी भएको छ। यो माउको लागि मैले छुट्याएर राखेको, अहिले अघि उता चारवटा देखाएको र यो दुईवटा चाहिँ माउको लागि छुट्याएको, जम्मा 6वटा। यता तल मेरो खोरहरू यो लगभग 6वटा, 6-7वटा खाली छ होइन। यहाँनिर लगेर राख्नुपर्छ तिनीहरूलाई अब माउ बनाएर। र निरन्तर म भिडियो ल्याइरहन्छु होइन, म ढाँट्ने कुरा भएन होइन। मैले कहिलेदेखि भिडियो गरेको छु तपाईँहरूलाई थाहै छ। यो पाठाहरू कहिले जन्मेको भनेर मेरो त्यो युट्युबमा चेक गर्नुभयो भने सबै त्यो डिटेल्स, त्यो पाठाहरू जन्मेकोदेखि लिएर सबै हालेको छु। म ढाँट्दिनँ कति महिना पुगेको भनेर। र यहाँनिर छ यिनीहरू त्यो उयो लटको यहाँनिर दुधमा झुन्डिरहेको अवस्था छ। र यो बिहान पोख अनि यहाँ छ कालो माउ, त्यसको बच्चाहरू चाहिँ यहाँनिर घाम तापेर सुतिरहेको छ टक्कसँगले। अलिकति यहाँ छ यो किटिएको त्यो सेतोहरू चाहिँ सेतो माउको बच्चाहरू, त्यो 12वटा बिचको बच्चाहरू एक दुईवटा किटिएको छ। अनि यो कालोहरू चाहिँ एउटा पनि किटिएको छैन, सबै राम्रो छ, यो सबै राम्रो छ। सेतोहरू चाहिँ अलिअलि किटिएको छ, यिनीहरूलाई पनि मजाले म स्याहार सुसार गर्दैछु। अनि यिनीहरू चाहिँ भर्खर माउसँग छुट्याएको, माउसँग भर्खर छुट्याएको 3-4 दिन भयो। 3-4 दिनमा छुट्याउँदाखेरि दुध खान नपाउँदाखेरि अलिकति यस्तो भइरहेको छैन, तर अहिले अलिक जाडो पनि छ, घाम राम्रोसँग लागेको छैन, एकछिनमा तनक तनक टन्किहाल्छ यिनीहरू। र यिनीहरू पनि दाना पानीमा लाग्दैछ। यिनीहरू चारवटा जति चाहिँ अर्डर गरेको छ, चारवटा चाहिँ अर्डर गरेको छैन। र चारवटा चाहिँ अब एक दुई दिनमा लिन आउँदै हुन्छ। र आजको विशेष विशेष भिडियो चाहिँ विशेष गरेर तपाईँहरूले दाना पानीमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। फर्स्ट कुरो दाना पानीमा ध्यान दिनुपर्छ। अनि दोस्रो कुरो यिनीहरू चाहिँ भर्खर म बच्चाहरूसँग छुट्याएको है। र फर्स्टमा चाहिँ तपाईँहरूले दाना पानीमा ख्याल गर्नुपर्ने हुन्छ। दाना पानी टाइम टु टाइम र दाना एकदमै फ्रेस दाना दिनुपर्छ। विशेष गरेर माउहरूलाई चाहिँ, यो वीर माउहरूलाई चाहिँ नि तपाईँले जे पिटी चारो नदिनु होला। हुनु त झारपातहरू दिँदा केही फरक पर्दैन, तर यो राम्रो खालको झारपातहरू दिँदा केही फरक पर्दैन। तर पनि तपाईँहरूले चाहिँ दाना पानी चाहिँ एकदमै फ्रेस दिनुपर्छ, दाना पानी चाहिँ फ्रेस दिनुपर्छ। र म चाहिँ फ्याक्ट्रीबाटै दाना पानी अहिले ल्याएर दिँदैछु। मेरो बङ्गुरहरू पनि एकदमै दामी हुँदैछ फ्याक्ट्रीबाट दाना पानी दिन थालेपछि। अनि यहाँनिर यो तपाईँको बङ्गुर र माउहरूलाई चाहिँ नि जे पिटी दाना पानी दिनुभयो भने माउको पेटमा राम्रो बच्चा बच्ची नबस्दिने, वीरले पनि त्यस्तो राम्रोसँग बङ्गुरहरूसँग क्रस गर्दाखेरि राम्रोसँग क्रसिङमा एकदमै समस्या आउने। अन्त यसरी राम्रोसँग दाना पानी दिनुभयो भने चाहिँ बङ्गुरहरूको पेटमा बच्चाहरू पनि राम्रो बस्छ र बच्चाहरू भरिलो भरिलो आउँछ र रोगी हुँदैन। र मैले यो दाना बङ्गुरको दाना चाहिँ विशेष गरेर फ्याक्ट्रीबाट दिन थालेको चाहिँ 8-9 महिना मात्रै हुँदैछ। 8-9 महिना बिचमा मेरो बङ्गुरहरू पनि एकदमै राम्रो भएर गएको छ। र पहिले मैले झारपात र कटहरू अनि यस्तो जे पिटी क्या यस्तो पकाएको चारोहरू जे पिटी दिँदाखेरि चाहिँ मेरो बङ्गुरहरू यो टाइपको बनिएको थिएन, यो टाइपको फाट बनिएको थिएन, सबै लुते लेङ्ग्रे भएको थियो होइन। यो माउले चुसेर भर्खर निस्केको यो कालो जस्तो क्या नमस्ते टाइपको त्यो टाइपको हुन्थ्यो।
तर यो चाहिँ भर्खर म बच्चाहरूले चुसेर निकालेको हो, भर्खरै त निकालेको दुई चार दिन मात्रै हुँदैछ होइन। त्यो भएर चाहिँ यिनीहरू चाहिँ निकालेको ठ्याक्कै 2-4 दिनमा अब यिनीहरू मोटाउँदैछ। यिनीहरू अबको महिना दिनमा एकदमै हिष्टपुष्ट भइहाल्छ, किनभने दाना पानी एकदमै राम्रो दिन्छु म। र यो बङ्गुरहरूलाई चाहिँ विशेष गरेर माउलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू त्यो भयो, माउ बिरुवाहरूलाई चाहिँ। र पाठा पाठीहरूलाई त मैले देखाएर तपाईँलाई भनिहालेँ, टाइम टु टाइम तपाईँहरूले जुकाको औषधि अनि टाइम टु टाइम तपाईँहरूले लिभर टनिक अनि आइरन अनि बी कम्प्लेक्स, त्यति मात्रै नभएर लुतोहरू बाहिरबाट जति पनि एट्याकिङ यो हुन्छ नि त्यस्तो कुराहरूमा एकदमै ध्यान दिनु होला। यो र यो जुका अनि लुतो र किराहरू भन्ने कुराहरू चाहिँ नि उनीहरूको पेटभित्र भएको कुराहरू चाहिँ सबै यो साइलेन्ट किलर भन्छ क्या। साइलेन्ट किलर थाहै हुँदैन, त्यो भित्रबाट कसरी एट्याक गर्छ हामीलाई थाहै हुँदैन। र पाठाले जब चारोहरू खान छोड्छ, न्याङ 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 गर्छ, अलिअलि थोरै थोरै मात्रै खान्छ, राम्रो दाना पानी दिँदा पनि राम्रोसँग खाँदैन, त्यस्तो हुँदैछ भने तपाईँहरूको पाठाको कि त लिभर गएको छ कि त जुकाले एकदमै भित्रबाट एट्याक गरेको छ। त्यो कुराहरूमा ध्यान दिनु होला। त्यस्तो कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूलाई राम्रो नै हुन्छ र पाठा पाठीहरू एकदमै राम्रो नै हुनेवाला छ। र भन्दै आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। भिडियो लामो भयो, हेरेर साथ दिनुहोला, माया गर्नुहोला। र कोही नयाँ मेरो च्यानलमा हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई अल गरेर राख्नुहोला, किनभने म व्यावसायिक मान्छे, व्यवसायको कुराहरू लिएर आउने गर्छु र तपाईँहरूलाई फाइदा दिने कुराहरू लिएर आउनेछु। र सकेसम्म मैले जानेको कुराहरू तपाईँलाई सेयर गर्छु र नजानेको कुराहरू म पनि लिने गर्छु। र कमेन्ट बक्समा तपाईँहरू कमेन्ट गरेर छोड्नुहोला, तपाईँहरूलाई के कस्तो लाग्छ र आजको भिडियो के कस्तो लाग्यो हेरेर साथ दिनु होला है त। Thank you so much.